मर्निङ, हाम्रै म हजुरलाई स्वागत छ मेरो आजको अर्को भिडियोमा। गाइस, आजकल निकै मेरो भ्लग चाहिँ ढिलो हुँदैछ, घर कहीँ गएको छुइनँ नि कि घरमै छु, अन्त त्यही भएको कारणले। र हिजोको भ्लग चाहिँ मैले आधीमै एन्ड गर्नु पऱ्यो, किन भन्दा लाइट नभएको कारणले फोन स्विच अफ भयो, पुरा लाइट जान्छ नि हाम्रो यता चाहिँ, गाडाङ गुडुङ गर्नु पनि हुँदैन, लाइट जान्छ, अँधेरो भयो भने पनि लाइट जान्छ, बेसी घाम लाग्यो भने पनि लाइट जान्छ, यस्तो छ हाम्रो यता टिस्टा भ्यालीको लाइट हो। तर पनि दुःख सुख चलिरहेछ, कहिलेसम्म यसरी भोग्नुपर्ने हो थाहा छैन गाइस। र हिजो चाहिँ मैले आमाले भन्नुभएको थियो अन्युहरूकोमा जान्छ यो भनेर, सो आज चाहिँ म मेरो अन्युहरूको घर जानुको लागि रेडी भइसकेँ, फुपूहरूको घर। फेरि अन्यु भनेर हजुरहरूले कतिजना बुझ्नु हुँदैन होला, म चाहिँ फुपूको घर जान आँटेको र फुपूको घर चाहिँ चेग्रा हो नि त होइन। अन्त म चाहिँ अब कालिम्पोङबाट जान्छु, किन भन्दाखेरि चाहिँ मेरो त्यहाँनिर कामहरू छ, त्यो गरेर सिधै कालिम्पोङ गाडीबाट चेग्रा जान्छु, बेलुका पारि पुग्छु ल। अनि अहिले चाहिँ म रेडी सेडी भएँ, मेरो चाहिँ यहाँ दुईवटा ब्याग छ, आमाले कुन चाहिँ के के हालिदिनु भएको छ हिजो लिची त देख्नुभयो होइन गाइज, अन्त अझै के के छ। र मसँग जाने चाहिँ आज मेरो साथी छ प्रतिका होइन, अन्त ऊ चाहिँ सिक्किम गएको, ऊ पनि कालिम्पोङबाटै जान्छ, ऊ पनि उसको पनि काम छ र चाहिँ। अन्त साथी चाहिँ ऊ माथि निस्किन्छ होइन गाइज, माथिल्लो गोलाइमा। अन्त गाडी चाहिँ यहीँ आउँछ अरे हो, ढुक्कै भन भए त पुरा साह्रो पर्छ नि त उकालो हिँड्नु, अन्त गाडी चाहिँ आइदिन्छ अरे धन्न। अन्त अब चाहिँ एकछिनबाट गाडी आइसकेर निक्लिने, 8 बजी निस्किन्छ, 8 बज्न आँट्यो। आमाले चाहिँ ऊ भाँडा धुँदैछ, आज मैले आधी उधी मात्रै गरेँ नि काम गाइस। मैले चाहिँ आज आधी उधी मात्रै गरेँ, सबै गर्नु त गरेँ कि जति भ्यायो त्यति गरेँ। बर्खाको बेलामा ट्राभल गर्दैछु गाइस हो, बाटोहरू बिग्रिन्छ, पानीहरू पर्छ, सो अब इम्पोर्टेन्ट कुरा लानुपर्छ, के हो भन्दाखेरि चाहिँ छाता। यो चाहिँ अब बिर्सिनु भएन, सबै थोक बिर्स्यो पनि छाता चाहिँ बिर्सिनु भएन, यो चाहिँ अब पुरा काम लाग्छ। मेरो ब्यागहरू यहाँ रेडी भइसकेको छ, यस्तो लथालिङ्गै भइरहेछ। आएछ हो, हेलो भनिदिनु साथीको सामान हेरौँ न यहाँनिर,
त्यही त।
यो बोकेर उकालो जानु परेको भए।
बे धन्न है,
मेरो पनि यहाँ मकैहरू छ नि त पुरा,
मैले त आधी मात्रै लगेको नि। फेरि क्या
गाडी आएको बेलामा आइहालिहालेको भए
गाडी माथि नै भए त लान्थिनँ नि।
म पनि त लान्थेँ नि, सक्थिनँ होला नि। मेरो अझै पनि एउटा ब्याग छ भित्र गाइस हो,
मकै लगेको पिकनिक पनि सक्ने।
साथी पनि आयो।
होस् न, केरा छ हौ, केरा। केरा चाहिँ कहाँ पाइ? घरमै।
ल
लाने भए छ है घरमा। केरा? जानु।
गाह्रो भगवान्, फुपूहरू उसले पनि फुपूलाई लगिदिएको है, फुपूलाई लाने कसैले चाहिँ यस्तै रहेछ है गाइस।
अझै म मकै टिप्नु पाइनँ।
तिमी मकै टिपै छैन केरा बुटुल्छ भयो।
रसनाको आउटफिट चाहिँ यो छ।
झोला ग्याङहरू हेरिहाल्नुहोस् गाइस।
ए झोलाहरू यहाँ हेर्नुहोस्, हेर्नुहोस्,
हाम्रो चाहिँ गाडी कालिम्पोङको चाहिँ आउँदैन अरे कि माथिसम्म आउँछ अरे, हामी चाहिँ दार्जिलिङ गाडी आएको छ ओह्रालो, त्यसमा जान आँटेको माथिसम्म हो। यस्तो गर्नुपर्छ, हतार हतार बनाउनुपर्छ नि।
हतार हतार बनाएको होइन।
अब यो गाडी छुट्यो भने त उकालो जानु पाउँदैन नि त के। दार्जिलिङ गाडी आउँदैछ आसामको, त्यसमै जान्छौँ हामी आधी बाटोसम्म, माथिसम्म आउनुपर्ने छ। ओ साथी रिल्स बनाउँदैछ, हत्तालिँदै हुन्छ कि के हुन्छ, रिल्स बनाउनु चाहिँ छोड्नु भएन। स्कुलहरू पनि आउनु थाल्यो हो, गाडी आउँदैछ। के अरे हाम्रो गुन्टु मात्रै छोडेको हुन्छ। को जान्छ तलबाट बजार? ए सिस्टम बजारै गएको? ए गाडी आयो गाइस, जाउँ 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 जाउँ। हामी चाहिँ यसको गाडीमा जान्छौँ।
खाने
हुन्छ
जोरबङ्गला पुग्नु त 1 घन्टा लाग्यो मसी सोमबार।
निस्केको। ल गाइस, हामी चाहिँ गाडीमा पनि चढिसकेँ, साथी छ ह्याप्पी पिकहरू बुनु
ए यसो त गरेको म पनि
आशा पनि छ यता। आज हामी आधी बाटोसम्म जान्छौँ गाइस, माथिसम्म, त्यसपछि चाहिँ हामी कालिम्पोङको गाडीमा जाने। तिमी दार्जिलिङ? यता दार्जिलिङ।
ल गाइस, हाम्रो चाहिँ यता अर्को गाडी आइसक्यो। यता हाम्रो पेन्सम दादा आधा बाटो सामान, मेरो दुईटा झऱ्यो। यहाँ चाहिँ हाम्रो अर्को गाडी। हजुर लु बाई बाई बुनु, बाई बाई आसे। ल गाइस, हामी चाहिँ अब अर्को गाडीमा। ओ हाम्रो दाउरा ल्याउनु आउनु भएको
ओ भाइ तिमीहरू दुईजना आउनु।
गाउँलेहरू रहेछ। आज ग्याबो आज आ लोपनलाई चाहिँ अगाडि। ए
मेरो चाहिँ ठ्याक्कै ननिकाल है।
ओ सुन्नु हुँदैछ होला गाइस, यस्तो छ है, कोही ननिकाल, सृष्टि र म मात्रै निक्ल्यौँ ल।
चिया नल्यान।
आज चाहिँ गाडी एकदमै प्याक भयो है। ग्याब त टप भएको हेर्न त्यहाँ।
मोटो भएर चिनिनँ मैले, को हो भनेको छु। कस्तो मोटो भएको छ, घर आएर झन् बेसी मोटो नि त अन्त।
फेरि ऊ कता कता भयो भयो, हामी त तिनवटा गाडी फेर्दा चाहिँ कालिम्पोङ पुग्छ ल हामी आयो। ए तपाईँहरू फेरि यहीँ? ए ल ल, हामी कसै कति कता कता भयो मान्छे बेसी भएर। तपाईँ कता? ह्याङ्गिङ कि ह्याङ्गिङ? चाहिँ हामी फिक्स यही गाडीमा जाने हो, यताउति नहुई किन ऊ साथीहरू टाउको दुखेर बिहानदेखि नै है।
म केही नखाइआएको नि त।
ए अँ कसरी पुग्छ कुनै गान्तोक। अब चाहिँ हामी आधा बाटोबाट ल हामी चाहिँ अब गएको।
खाएरै जान्छु नि।
आएर पनि बजार जाँदैछौँ। साथी चाहिँ अब जान्छ। झोला यहाँ जुत्ता चिप्लो घोप्टो पर्छ होला। दुईजना साथी, तपाईँ पनि हेलो भनिदिइहाल्नु भ्लगमा। पहिला पहिला साथीहरू नचिनेको अरे प्रतिकाले। अब चाहिँ बजार गएर कामसाम सकेर सिधाली गाडीमा सुन्नु कि धन्न गाडीमा आइरहेको छ। गाइस म चाहिँ अहिले यहाँ कामहरू सकेर गाडीमा पनि आएर बसिसक्यो। अन्त गाडीमा चाहिँ एकजना दिदी हुनुहुँदो रहेछ। अनि हेब्बी गरम थियो गाडी, त्यही माथि यहाँ बाहिर राखिरहेको थिएँ कि स्ट्यान्डदेखि बाहिर। अनि यो घामले पुरै पोलिरहेको थियो, घाम चाहिँ गाडीभित्र नै पसिसकेको थियो होइन। अन्त यहाँ हेर्नुहोस् न पसिना यस्तो डेन्जर गरम भइरहेको थियो। मैले त्यही माथि यो कपडा लगाएर आएको थिएँ हो, बिहान चाहिँ चिसो चिसो थियो नि त। अन्त अहिले चाहिँ 3:30 भइसक्यो, अब कति बज्छ थाहा छैन निस्किँदा ओर्दा होइन गाइस। अब हजुरहरूलाई सिधै पुगेरै भेट्छु, पुरा थाक्यो। गाइस म चाहिँ आइ पनि पुगिसकेँ, पानी परेर बिजोग भयो, लाइट पनि छैन रहेछ हो। अन्त पानी पर्दैछ, यता चाहिँ हुनुहुन्छ अनि हो अँधेरोमा देख्दैन हो। यहाँनिर चाहिँ चारो कुखुरालाई ए सुँगुरलाई अरे। यहाँनिर चाहिँ दुईवटा घगकहरू छ। उतापट्टिको त ठुलो भएछ त, उतापट्टिको त निकै भएछ त अस्तिभन्दा त।
चारो पनि थुनिहालेँ म त साँझमा त हो।
ए हजुर, यो माथि के लाइन्छ?
हजुर।
यतिकै हो यो बेलुकासम्म?
होइन नि, च्यादर लगाउनु पर्छ नि, नभए उठाइदिन्छ नि।
ए उठाइन्छ नि है।
यहाँ त उयो हिँड्ने बाटो पनि छ कि कुकुरहरू।
यता चाहिँ हाम्रो अन्यु चारो दिनुहुँदैछ।
म घाँस त पुरा बिग्रेको छ, एक मुठा पनि हालिदिन्छु ल।
ल ल, बेसी खाँदैन नि चारो।
ए उयो दामी बढेछ।
यो त अलिक ठुलै थियो नि त अस्ति ल्याउँदा।
अँ ए अस्तिको भन्दा निकै ठुलो भयो तर फाप्छ नि यहाँ।
बर्थडेमा चाहिँ कत्रो
गति नदिएको बर्थडेमा चाहिँ।
बासी चारोमा चार्दा फेरि खाँदैन,
ए खाँदैन बासी चाहिँ?
ट्याक्कै बासीमा त अब अघि दिउँसो त लगाइदिएको होइन, अन्त चारोको लागि सबै बिगारिहाल्छ।
हजुर। ए
हाम्रो सिराको बोजू जतिकै हो यो
मार्गी लाग्नु भयो।
मार्गी लाग्छ जस्तो।